तपाईको बजेटमा 50% इन्फ्रास्ट्रक्चरमा जानै पर्छ। सरकार, नेपालका सरकार सबै ढाँटमा आधारित सरकार हुन्, ढटुवाहरू हुन्, ढटुवा मान्छेहरूले सरकार बनाइरहेछन् अहिलेसम्म। 91वटा कार्यविधि र नियमावली संशोधन नगरिकन नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनै सक्दैन। अनसपोर्टिभ, अनकोअपरेटिभ ब्युरोक्रेसी छ हामीसँग, त्यो सबैलाई देखाएको छ। स्वार्थी ब्युरोक्रेसी छ।
प्रत्यक्ष वैदेशिक लगानी पनि उत्साहप्रदक हुन सक्छ जस्तो देखिँदैन। $3000 पुर्याउँछौँ, अहिले 1400को हाराहारीमा रहेको प्रति व्यक्ति आम्दानी अब 4-5 वर्षमै डबल गरेर अथवा अलिक डबलभन्दा नि बढ्ता बनाउँछु भन्नको निमित्त कार्यक्रमहरू के हुन् त?
एउटा कानुनहरू पनि धेरै छन्, नचाहिने कानुन धेरै छन्, कानुन बाजिएका छन्, ऐनले कार्यविधिलाई, कार्यविधिले ऐनलाई काटेको छ, कार्यविधिले नियमावलीलाई काटेको छ। तपाईँलाई सुदूरपश्चिममा हेर्नुभयो भने गरिबी चाहिँ 35% माथि छ, ग्रामीण क्षेत्रको गरिबी 42% भन्दा माथि छ, बागमती प्रदेशको गरिबी 12.5% चान्स हुन्छ, गण्डकीको 11.5% छ। सपना त देखाउनु भएको छ, तर त्यो सपना पुरा गर्ने कार्यक्रम के हो, नीति के हो, त्यसको संरचना के हो, पुरानो होस् नयाँ होस् त्योभन्दा पनि हेर्नुपर्ने कुरा के हो भने उसको राजनीतिक दर्शन के हो, को ऊ कति योग्य छ, हिजो समाजमा व्यवहार कसरी गर्थ्यो, जीवनशैली कस्तो छ, कार्यशैली कस्तो छ।
धन्यवाद मित्रहरू। हामीले 2084को निर्वाचन भनेर पर्खिराखेका थियौँ। बिचैमा 2 वर्ष अगाडि नै निर्वाचन गर्नुपर्ने परिस्थिति आयो। त्यसै कारणले जनताहरूले दलहरूका घोषणापत्रमा के दिन्छन् त जनतालाई भनेर प्रतीक्षा गर्दा गर्दै पनि त्यो घोषणापत्रै आउनलाई पनि निकै ढिला भयो भनौँ न। झन्डै झन्डै निर्वाचन हुनुभन्दा 2 हप्ता जस्तो अगाडि मात्रै कतिपयले गरे, अझ कतिपयको त संक्षेप, सार संक्षेप मात्रै आएको छ, डिटेलमा आउन बाँकी नै छ भन्ने छ। र खास गरेर तथ्याङ्कगत रूपले धेरै कमको देखिया छ र विषय क्षेत्रलाई तोकेर हामी चाहिँ सम्पन्नता अनि सेवा दिन्छौँ भन्ने किसिमको रहिरहेको हुनाले अब संक्षेपमा म के भनौँ भने ठुला पार्टीहरूले ल्याएको घोषणापत्रको कुरा गर्दाखेरि एक प्रकारको सनातनी जस्तै देखिँदो रहेछ। र अहिले चाहिँ नयाँपन भनेको एउटै कुरो के देखिन्छ भने जेनजी युवाहरूले उठाएका विषयवस्तुहरूमा पनि हामी गम्भीर भएर लाग्नेछौँ भन्ने देखिन्छ। होइन भनेदेखि आर्थिक वृद्धिको हकमा यसो हेर्दाखेरि धेरैजसोले 7% आर्थिक वृद्धि गर्छौँ भन्ने छ र कसै कसैले त दोहोरो आर्थिक वृद्धिको लागि पनि बाचा गरे जस्तो देखिन्छ। तर त्यसको लागि वस्तुगत किसिमका परिस्थितिहरू के छन् भनेर हेर्ने हो भनेदेखि त्यही आर्थिक वृद्धिको लागि पनि अब यसो हेऱ्यो ठेक्कापट्टा आधाभन्दा बढ्ता सुरु नै भएको छैन भनिन्छ। अनि राष्ट्रिय गौरवका आयोजनाहरू अहिलेलाई हेर्ने हो भने पनि आधा आधी मात्रै सुरु भएका छन् र त्यसमा पनि फन्डिङ चाहिँ दुई चारवटालाई मात्रै भएको हुनाले भन्ने छ। आखिर त भौतिक पूर्वाधारदेखि लिएर सामाजिक शिक्षा, सुख, स्वास्थ्य जस्तैका कुराहरूले हो नि त आर्थिक वृद्धिलाई पनि मद्दत गर्ने। त्यसो भएको हुनाले अब यसो हेर्दाखेरि पुरानाहरूको लागि चाहिँ त यो सनातनी किसिमकै घोषणापत्र हो कि भने जस्तो, तर यो मुभमेन्टले ल्याएको तत्कालकै परिस्थितिलाई भएको हुनाले केही महत्त्वाकांक्षी कुराहरू पनि त्यहाँ देखिँदो रहेछ। त्यो भनेको के त भन्दा युवाहरू खास गरेर डिजिटल उसमा चाहिँ अभ्यस्त भएको हुनाले हामी 10 सम्मको ऊ चाहिँ प्रत्येक युवालाई दिन्छौँ। अब त्यसको खर्च कति लाग्ने हो, त्यसको लागि इन्फ्रास्ट्रक्चर हामीसँग छ कि छैन भन्ने कुरासँग चाहिँ वास्तवमा त्यसले पनि तादात्म्य राखे जस्तो देखिँदैन। अनि वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या घटाउँछौँ अनि अधिकांशले चाहिँ प्रत्येक वर्ष 5 लाखको दरले रोजगारी वृद्धि गर्छौँ भन्ने देखाएको छ। अब त्यो 5 लाखको रोजगारी वृद्धि दरलाई हेर्ने हो भने पनि विगतमा प्रधानमन्त्रीसँगको रोजगारी भनेर आयो।
अनि त्यसको समीक्षा गर्ने बेलामा हामीले के सुन्यौँ भने नि, अब आफ्ना पकेटका मान्छेहरूलाई अगाडि सार्ने अनि त्यसपछि सानोतिनो कुराहरूमा अल्मल्याएर स्रोत र साधन चाहिँ दिने भन्ने कुराहरू सुनिएको थियो। अब झन् अहिलेको यो जटिल परिस्थितिमा त के हुनसक्छ भनेदेखि जसरी हुन्छ सङ्ख्यात्मक रूपले वृद्धि देखाउने, त्यसबाट हुने उपलब्धि के हो कसो हो भन्ने कुरो चाहिँ सँग त पछि नै कुरा आउने भयो। अब यी सबै महत्त्वाकाङ्क्षी किसिमको कुराहरूलाई हामीले जोडेर हेर्ने हो भनेदेखि जहिलेसम्म रोजगारी हुँदैन, जहिलेसम्म उत्पादन वृद्धिको निमित्त ठोस किसिमका कदमहरू चालिँदैन, त्यति बेलासम्म के हुन्छ भने आय आर्जन गर्ने अवस्था हुँदैन। आय आर्जन नभएपछि राज्यलाई जनताले दिने कुरा पनि कम हुन्छ। उदाहरणकै रूपमा 7 महिनामा जम्मा जम्मी राजस्व 45% मात्रै उठ्न सकेको छ भनेर हामीले तथ्याङ्कहरू बाहिर आएको देखिरहेछौँ। अब राज्यसँग पाउने कुराहरू कम हुने अनि निजी क्षेत्र एकदम हिचकिचाएको अवस्थामा छ, किनभने उनीहरूले तयार पारेको इन्फ्रास्ट्रक्चर, उनीहरूका उद्यम व्यवसायहरू यो अथवा त्यो बहानामा त जल्ने नोक्सान हुने कुराहरू मात्रै आयो। त्यसलाई कम्पेन्सेट गर्ने कुराहरूमा हेर्ने हो भनेदेखि इन्सुरेन्सले कति गरे होला थाहा छैन, होइन भने सरकारी तौरबाट त सरकारले धान्न आफैलाई साधारण खर्च धान्नलाई पनि हम्मे हम्मे परिराखेको कारणले गर्दाखेरि सरकारबाट अपेक्षा गर्न सकिने परिस्थितिहरू कम छन्। तर अब स्वास्थ्यमा हामीले हेऱ्यौँ भने अहिले पनि 60% जस्तो टोटल खर्चको आउट अफ पकेट भनेर त्यहाँको टेक्निकल शब्द हुँदो रहेछ, निजी रूपले नै बेहोर्नु पर्ने परिस्थिति छ भनेर देखाएको छ। अब कसै कसैले हामीले 8% पुर्याउँछौँ, त्यो 8% तपाईँले घोषणापत्र हेर्नुभयो भने बजेटको 8% हो कि कुल गार्हस्थ उत्पादनको 8% हो थाहै छैन। त्यसैमा स्पष्टता छैन भने त्यसलाई कार्यान्वयन गर्ने दिशामा त्यो घोषणापत्रले के काम गर्ला भनेर सोच्नुपर्ने नै अवस्था आउँछ। अब बिमाको कुरा उठाइरहेछन् सबै धेरैजसोले, अहिले नै बिमा सफल भएको अवस्था छैन। जतिले बिमा खरिद गरेका थिए सेवा अनुकूल नभएको कारणले गर्दाखेरि व्यक्तिहरूले त्यसबाट पछि हट्ने कुराको अतिरिक्त सेवा प्रदाय हस्पिटलहरू छन् नि, उनीहरूले पनि हाम्रो रकम चाहिँ भुक्तानी नभएको कारणले गर्दाखेरि हामी यसलाई कन्टिन्यू गर्न सक्दैनौँ भनेर एक प्रकारले भन्ने हो भने सरकारी अस्पतालहरूबाटै त्यस्तो किसिमको जुन चाहिँ सन्देश आइराखेको छ, त्यसले गर्दाखेरि आगामी दिनमा बिमाको कारणले स्वास्थ्यलाई पनि हामी सुधार गर्छौँ भन्ने कुरा निकै जटिल छ। अब हाम्रो विगतलाई हेर्ने हो भनेदेखि स्रोत र साधन निजी क्षेत्र त भनियो, भित्रको कुरा मैले गरिहालेँ, बाहिरबाट लगानी गर्ने विषयलाई लिएर हेर्ने हो भनेदेखि उनीहरूलाई स्वीकृति दिने कुरामा पनि त्यति राम्रोसँग चाहिँ इन्फ्रास्ट्रक्चरहरू र हाम्रो सेवा भनौँ न सुदृढ भइसकेको जस्तो देखिँदैन। त्यसमाथि पनि लगानी गरिसिदिएपछि त्यसलाई सुरक्षित रूपले फिर्ता लान सकिन्छ भन्ने विषयमा सन्देह रहेको हुनाले किन देखिन्छ भनेदेखि यसो हेऱ्यो दलहरू त दल नै भए, अनि अब नयाँ ढङ्गबाट हामी सेवा दिन्छौँ भनेर आउनेहरूको पनि स्क्युडनेस देखिन थाल्यो। कुनै एउटा तह र तब्कालाई च्यापेर अगाडि जाने प्रवृत्ति देखिन थालेको हुनाले बाहिरबाट आउने प्रत्यक्ष वैदेशिक लगानी पनि उत्साहप्रदक हुनसक्छ जस्तो देखिँदैन। यही बिचमा अब उहाँहरूले जे घोषणा गर्नुभएको छ, जस्तो आय $3000 पुर्याउँछौँ, अहिले 1400को हाराहारीमा रहेको प्रति व्यक्ति आम्दानी अब 4-5 वर्षमै डबल गरेर अथवा अलिक डबलभन्दा नि बढ्ता बनाउँछु भन्नको निमित्त कार्यक्रमहरू के हुन् त भनेर लिएर आयो भनेदेखि त्यही रोजगारी वृद्धि गर्छु भन्ने छ र केहीले डिजिटल प्लेटफर्महरूलाई सुधार गरेर त्यसमा स्वरोजगारका अतिरिक्त सरकारी क्षेत्रमा पनि रोजगारी चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने कुरा बाहेक नयाँ कुरा देखिँदैन। अब कुनै कुनै घोषणापत्रमा कृषिलाई फोकस गरेर लगिनेछ त भनेको छ, तर अब गाउँ रित्तै भइसक्यो, जमिन चाहिँ बाँझो छ।
त्यो बाँझो भएको जमिनलाई कसै कसैले के भन्यो भने हामी भूमि ब्याङ्क खोलेर त्यसलाई चाहिँ आबाद कमोद गर्ने अनुकूल वातावरण ल्याउँछौँ, कसै कसैले सहकारीकरण गरेर ल्याउँछौँ त भनिया छ। अब सहकारी खास गरेर वित्तीय क्षेत्रको सहकारीले जे शिक्षा देखाइराखेको छ, उत्पादनसँग रहेका सहकारी त्यति बदनाम छैनन्, तापनि सहकारी भन्न साथै मान्छेहरूमा चाहिँ एक प्रकारको सन्देह रहेको हुनाले त्यसले पनि कृषिलाई उजागर गरेर लिएर जान सक्ने। अनि सिँचाइको कुरा गर्ने हो भनेदेखि सिंचित कतिपय अलरेडी भएको जमिन चाहिँ रियल इस्टेटमा परिवर्तन गरेर सिद्ध्याइएको र थप सिँचाइ गरिएकाहरूमा पनि बाचा गरे अनुसार समयमा पुर्याउन नसकेको कारणले गर्दाखेरि यो घोषणापत्रहरू विगतका जस्तै त्यो कोरा किसिमको आश्वासन हुन सक्ने र जनताहरूले त्यसलाई चाहिँ के हो कसो हो किन भएन भनेर गयो भनेदेखि नेताजीहरू भाग्नुपर्ने परिस्थिति आउँछ कि जस्तो मैले देखिरहेको छु। र मूल समस्या भनेको घोषणापत्रमा राखिएका विषयवस्तुहरूलाई कसरी खर्चले हामीले चाहिँ थेग्ने चेष्टा गर्छौँ भन्ने ठोस कार्यक्रम नहुनु मूल चाहिँ समस्याको रूपमा मैले देखिरहेको छु। म अहिले यति नै रहन्छु। कुनै प्रश्नहरू रहेछन् भनेदेखि फेरि पछि इन्टरटेन गरौँला। हस्, धन्यवाद।
ल धन्यवाद, यहाँ आमन्त्रण गर्नुभयो। दुईजना दुईतिर हाम्रो मित्रहरू हुनुहुन्छ, दिपेन्द्र सर र नेउपाने सर, उहाँहरूलाई पनि मैले नमस्कार गरेँ। अब घोषणापत्रको कुरा आयो। घोषणापत्र त भने प्रतिबद्धता पत्र अर्थात् कार्यक्रम पत्र, हामी कसरी जान्छौँ भनेर राजनीतिक दलहरूले अब निर्वाचन जाँदाखेरि हाम्रो चाहिँ मार्गचित्र यो है, हाम्रो आर्थिक सामाजिकदेखि लिएर राष्ट्रिय सुरक्षादेखि लिएर सबै कुराहरूमा हामी जाने बाटो यो हो भनेर चाहिँ भन्नु खोज्या हो। तर त्यसो गर्दा मैले देख्दाखेरि के हुनुपर्थ्यो भन्दा पहिला चाहिँ आर्थिक उसको दृष्टिकोणले सबभन्दा पहिला चाहिँ हामीसित हाम्रो संविधानले भनेको, हामीले भनेका दर्शन अनुसारका कार्यक्रम छ कि छैनन् भनेर राजनीतिक दलको त दर्शन हुन्छ नि, अर्थदर्शन हुन्छ नि त, उसले त आफ्नो एउटा अर्थदर्शन बोकेर हिँड्छ भनेपछि त्यो अर्थदर्शनसित मिल्नुपर्छ एक। दोस्रो चाहिँ कुरा के छ भन्दा स्रोत र साधनले दिनुपर्छ। स्रोत र साधन पुगेन भने ती सङ्कल्पहरू सङ्कल्प रहँदैनन्, ती कार्यान्वयनमा जाँदैनन्। तेस्रो कुरा भनेको चाहिँ हाम्रो राष्ट्रिय परिवेशले, राजनीतिक संरचनाले ती घोषणापत्रहरू कार्यान्वयन गर्न, फुल्ली कार्यान्वयन गर्नलाई कति सम्भव छ त भन्दा अहिले सरकार बन्छ, अब आउला एउटा ऐना त आउला, एउटा अनुहार त आउला सरकारको, तर अहिलेको हाम्रो संविधानको सरकार निर्माण गर्ने, संसद निर्माण गर्ने र सरकार निर्माण गर्ने जो विधि पद्धति छ त्यसलाई हेर्ने हो भने र निर्वाचनको पद्धतिलाई हेर्ने हो भने चाहिँ एउटै दलको अथवा दुईटा दल मिलेर पनि बहुमत बन्ने अवस्था छैन। त्यस कारणले गर्दा उहाँहरूका घोषणापत्र चाहिँ थरीथरीका छन्, आएका छन्, तर सबै आएर सातवटा दलले बनाउनु पर्ने भयो भने त्यो सातवटा दलले मेरो अनुसार हुनुपर्छ, मेरो अनुसार हुनुपर्छ भनेर 5 महिना त प्रधानमन्त्रीलाई त्यसलाई मिलाउन लाग्ने देख्छु मैले, बडा चुनौती त्यहाँ देखेको छु। त्यसो गर्दा कतिको कार्यक्रम कार्यान्वयनमा जाला भन्ने हो। अर्को चाहिँ कुरा के छ भन्दा असाध्यै महत्त्वपूर्ण कुरा के भने हाम्रो प्रशासनिक संरचना र शासकीय स्वरूप चाहिँ नि विकास प्रेमी छैन, विकास मैत्री छैन, कर्मचारी प्रशासन पनि विकास मैत्री छैन। कर्मचारी प्रशासनले सामान्यतया सबैलाई नभनौँ, अधिकांशले के भने काम गर्न गयो भने खोट निकाल्ने खालको छ। त्यो काम गर्नलाई काम गर्ने मैत्री वातावरण बनाइदिने होइन कि खोट निकालिदिने। र एउटा कानुनहरू पनि धेरै छन्, नचाहिने कानुन धेरै छन्, कानुन बाजिएका छन्, ऐनले कार्यविधिले ऐनलाई काटेको छ, कार्यविधिले नियमलाई काटेको छ। त्यसले गर्दा अहिले यहाँले हेर्नुभयो भने कुनै व्यवसाय यहाँहरूले दर्ता गरेर जानुभयो भने 7 ठाउँमा पुग्नु पर्दो रहेछ। एउटा सामान्य व्यवसाय गर्दा ठुला पावर प्रोजेक्टहरू बनाउने, सडक बनाउने, हाइड्रो पावर प्रोजेक्ट बनाउनलाई त झन्डै 2 दर्जन ठाउँमा जानु पर्दो रहेछ। एउटा व्यवसाय यहाँहरूले सुरु गर्न थाल्नुभयो भने 7 ठाउँमा जानुपर्छ। अब त्यो 7 ठाउँमा गएर काम गरेर गएपछि फेरि हरेक वर्ष प्रतिवेदन गर्न, कर तिर्न पनि सातै ठाउँमा जाऊ। र अब म काम गर्न सक्दिनँ भन्यो भने निक्लिनु पर्यो भने पनि फेरि महाभारत रहेछ। त्यसले गर्दा पनि लगानीको वातावरण छैन, युवाहरू त्यताप्रति उत्साहित छैनन्। अनि यो सबै दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो अहिलेको वातावरण चाहिँ र यो घोषणापत्रको बिचमा हाम्रो सोसियो इकोनोमिक वातावरण, हाम्रो राजनीतिक वातावरण, हाम्रो प्रशासनिक संरचना, हाम्रो पूर्वाधार सबैले चाहिँ र यो घोषणापत्रलाई हेऱ्यो भने तालमेल नमिलेको देखिन्छ। अब कहाँबाट सुरु गरौँ भने अर्थतन्त्रको आकारको कुराबाट सुरु गऱ्यौँ भने धेरैले अर्थतन्त्रमा 7-8% भन्दा माथिको ग्रोथ गर्ने, कतिले 100 खर्बको बनाउने, कसैले 115 खर्बको बनाउने, कसैले 100 अर्ब डलरको बनाउने भने 145 खर्बको बनाउने कुराहरू आएको छ। प्रति व्यक्ति आय 3000 डलर। अब त्यो यति अर्थतन्त्र यति बनाउने भनेपछि त त्यो अनुसार हुन्छ नि त। अर्थतन्त्र र प्रति व्यक्ति आय त्यहाँ पनि तालमेल मिलेको छैन। अर्थतन्त्रको आकार एउटा लेखिदिएको छ, प्रति व्यक्ति आय अर्कै ढङ्गले लेखेको छ, त्यो क्यालकुलेसन त्यो पनि मिलेको छैन। अलिकति धेरै प्रतिस्पर्धा, धेरै कसले देखाउने भनेर प्रतिस्पर्धा भएको देखिएको छ। अब अर्थतन्त्र ठुलो भएर मात्रै हुँदो रहन्छ भन्ने कुरा यहाँहरूलाई मैले भनौँ। भारत हाम्रो अहिले विश्वमा चौथो अर्थतन्त्र भयो। 4.1 ट्रिलियन डलर भनेको 441 खर्ब ट्रिलियन डलर भयो है। अब त्यहाँको सरकारलाई, प्रधानमन्त्रीलाई भन्न सजिलो भयो, म त हामी त चौथो अर्थतन्त्र भयौँ। तर त्यो भारतभित्रका 28वटा राज्य र केन्द्रशासित प्रदेशहरूको को बिचमा आर्थिक सामाजिक विभेदलाई हेर्ने हो भने बिहारको एउटा व्यक्तिले नेपालको भन्दा पनि कम, नेपालको मधेस प्रदेशको भन्दा पनि कम 890 डलर प्रति व्यक्ति आम्दानी गर्दो रहेछ। सिक्किमकोले 5000 गर्छ, 6000 डलर हुन्छ र दिल्लीकोले 5500 डलर हुन्छ। कर्नाटक तेलङ्गानाको चाहिँ नि 5000 भन्दा माथि छ। भनेपछि एउटै देशमा त्यत्रो चाहिँ नि विभेद 5 गुणा बढी। भनेपछि अर्थतन्त्रको आकार मात्रै भएर त्यो अर्थतन्त्र ठुलो आकार भएर त्यो बिहारको एउटा सामान्य परिवारलाई के अर्थ राख्यो त? अर्थ त राखेन। हामी कहाँ पनि तपाईँलाई सुदूरपश्चिममा हेर्नुभयो भने गरिबी चाहिँ 35% माथि छ, ग्रामीण क्षेत्रको गरिबी 42% भन्दा माथि छ, बागमती प्रदेशको गरिबी 12.5% चान्स हुन्छ, गण्डकीको 11.5% छ। भनेपछि त्यो गुणस्तरीय हुनु पर्यो, सन्तुलित पनि हुनु पर्यो अर्थतन्त्र। त्यो दृष्टिकोणबाट पनि हाम्रो अर्थतन्त्र कसरी सन्तुलित बनाउने भन्नेपट्टि चाहिँ उहाँहरूको गएको देखिँदैन। अब यसरी हेर्दाखेरि के देखिन्छ भन्दा चाहे चाहिँ शिक्षाको क्षेत्रमा होस् अथवा स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सबैले बिमा लागू गर्छौँ त भन्नुभएको छ, स्वास्थ्य बिमा लागू गराउँछौँ, प्रभावकारी बनाउँछौँ भन्नुभएको छ। तर हाम्रो संविधानले के भन्छ भने आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क दिनुपर्छ भनेर मौलिक हकमा राखेको छ, यहाँहरूले हेर्नु भएको छ। र नेपाल सरकारले यो यो औषधि चाहिँ फ्री पाउँछौँ भनेर लिस्ट पनि बनाएको छ, तर बिमामा पनि त्यही औषधि राखेको छ। जब निःशुल्क दिने भनेर संविधानले भनेपछि त बिमामा किन राख्नु पर्यो? सरकारले निःशुल्क दिने व्यवस्था गर्नु पर्यो स्थानीय त हो। त्यहाँभन्दा माथि अर्को कुरा पो बिमालाई गर्नु पर्यो। अर्को कुरा के छ भन्दा नेपालमा असाध्य रोग लाग्यो, अहिले क्यान्सर रोगीहरूको सङ्ख्या बढेको छ अनुपातिक हिसाबले। त्यस्तै अरू खालका असाध्य रोगहरूको अनुपात बढ्दै गएको देखिन्छ, खानपिनको कारणले गर्दा, हाम्रो लाइफस्टाइलको कारणले गर्दा पनि हो। एउटा निम्न परिवारले त्यो असाध्य रोग लाग्यो एउटा घरको परिवारलाई भने उसले पैसा छैन भन्दाखेरि के मर्ने हो? त्यो कुरा चाहिँ राज्यले सम्बोधन गर्नु पर्यो क्या। अब त्यस्तो कुरा काहीँ कसैले केही भन्न सक्नु भएको छैन। अब त्यसै गरी भन्नुहोस्, कृषिको क्षेत्रमा भनौँ, कृषि क्षेत्रमा मल कारखानाको कुरा गरे कति वर्ष भयो त? यहाँले हेर्नु भएको छ, मल कारखानाको कुरा गरे त 20 वर्ष अगाडिदेखि भने हो, तर मल कारखाना बनाउन नसकिने रहेछ भनेपछि त्यही हिजोका पार्टीले पनि त अब त समीक्षा त गर्नु पर्थ्यो नि, अब मल कारखानाको कुरा चाहिँ होइन रहेछ है भनेर समीक्षा गरेर हिजो हामीले त्यो अनुमान लगाउन सकेनौँ।
अब मलको सन्दर्भमा विकल्प यो हुन्छ भनेर भन्न नसकेको अवस्था छ। सिँचाइको सन्दर्भमा त्यस्तै छ, बिउ बिजनको सन्दर्भमा त्यस्तै छ, न्यूनतम चाहिँ नि यो कृषि उत्पादनको मूल्य समर्थन मूल्य दिने कुरामा त्यस्तै छ। त्यस कारणले गर्दा पार्टीहरूले चाहे शिक्षाको कुरामा होस्, स्वास्थ्यको कुरामा होस्, पूर्वाधारको कुराहरूमा हो, के के गर्ने भनेर लामो लिस्ट दिनुभएको छ, सपना त देखाउनु भएको छ, तर त्यो सपना पुरा गर्ने कार्यक्रम के हो, नीति के हो, त्यसको संरचना के हो, त्यसको स्रोत र साधन कहाँबाट प्राप्त गर्छौँ हामीले भन्ने कुरा चाहिँ त्यसमा देखिन सकिएको छैन। त्यस कारणले गर्दा अनि नयाँ र पुरानोको भन्ने खासै विभेद देखिएन। नयाँ पुरानाले चाहिँ यो गर्न सकेन भनेर अहिले प्रश्न जुन सवाल चाहिँ को सामना गर्नु परेको छ, अब 5 वर्षपछि गएपछि फेरि त्यो नयाँले नि त्यही खालको प्रश्नको सामना गर्नुपर्ने अवस्था देखेको छु मैले। अब उदाहरणको लागि भनौँ, एउटा पार्टीले के भन्यो, 100वटा सिग्नेचर प्रोजेक्ट ल्याउँछु भनेर भन्यो। अहिले हामी कहाँ पूर्वाधार चाहिँ नि भएका पूर्वाधारहरू 3 वर्षमा पुरा गर्नुपर्ने पूर्वाधार 9 वर्ष लागेको छ, 9 वर्ष 5 वर्षमा पुरा गर्नुपर्ने 15 वर्ष लागेको छ, 10 करोडमा पुरा गर्नुपर्नेलाई 15 करोड लागेको छ, 6 गुणासम्म बढेको छ। रुग्ण यो आयोजना योजना र रुग्ण उद्योगहरूको सङ्ख्या दिनादिन बढेर गएको छ। यो बेलामा त भएका संरचनाहरू जुन अत्यावश्यक आयोजनाहरू पहिला सक्छौँ भन्ने चाहिँ गर्नुपर्ने, नयाँ आयोजना होइन। उदाहरणको लागि यहाँहरू भनौँ, यहाँहरू सबैलाई थाहा छ, त्यो मैले मात्रै विशेषज्ञ भनेर भन्नुपर्ने कुरै होइन। यहाँबाट वीरगञ्जबाट भन्दा पूर्वको कुनै एउटा मालवाहक ट्रक आउन थाल्यो, गाडी आउन थाल्यो, ठुला बसहरू सवारी साधनहरू आउन थाल्यो भने काठमाडौँ आइपुग्दा मुगलिन पुगेर आउनुपर्छ। मुगलिन पुगेर आउँदा 200 किलोमिटर बढी दूरी तयार गर्नु पर्दो रहेछ। हो, त्यो 200 किलोमिटर दूरी तय गर्दा लागत कति बढ्या होला त भनेपछि हामीले त्यो फास्ट ट्र्याकलाई 1 महिना अगाडि ल्याउन सक्यौँ भने पनि महिना दिनको चाहिँ नि त्यो लागत घट्दा अर्थतन्त्रमा योगदान हुन्छ। तर त्यो कुरा चाहिँ खासै भन्न सकिएको देखिएको छैन। त्यस कारणले शिक्षाको कुरामा त्यस्तै अवस्था छ। शिक्षामा यहाँहरूले हेर्नुहुन्छ असाध्यै भद्रगोल। एउटा गाडी कहाँ जान्छ? थानकोटको गाडी साँगा बच्चा लिन पुग्छ, साँगाको गाडी थानकोट पुग्छ बच्चा लिनलाई। त्यो के को दुर्दशा हो भने त्यो स्कुलको चाहिँ नि शिक्षाको मापदण्ड, पाठ्यक्रमको टिचिङको र मापदण्ड एउटै भइदिएको भए, एउटै गुणस्तरमा पढाइ हुने भएको भए त्यो थानकोटको मान्छेले साँगामा पुर्याउनु पर्ने थिएन नि बच्चालाई। त्यो नभएको हुनाले विकसित देशमा के हुन्छ भन्दा अब यहाँ बानेश्वर क्षेत्रकोले चाहिँ यो ठाउँमा हाल्ने है, त्यो राज्यले के हुन्छ, कुन स्कुलको पाठ्यक्रम के हुने, शिक्षण विधि के हुने, कसरी पढाउने, कहिले जाँच लिने, कहिले रिजल्ट गर्ने, त्यहाँबाट त्यो आएको बच्चाले को नतिजा कस्तो आउँछ त उसले भन्ने कुरा चाहिँ त्यो कुरा गरिदियो भने त नजिकैकोमा हाल्छ नि। त्यसले गर्दा एउटा बच्चा दिनभरिमा 4 घन्टा चाहिँ गाडीमा बस्नु पर्दो रहेछ। त्यस्ता खालका अव्यवस्था छन्। जनताले त त्यो कुरा खोजेको छ नि, हो त्यो मिलो भनेको छ। बाँदरले आतङ्क गरेको छ ठाउँमा, भँतेलको आतङ्क छ, दुम्सीको आतङ्क छ, मान्छेले बस्न सकेका छैन त्यो कुरा। कतिपय गाउँमा खानेपानी नभएर गाउँ छोडेको अवस्था छ, त्यो कुरा खोजेको छ। आम जनताले खोजेको चाहिँ त्यो कुरा हो कि। अब निचोडमा भन्ने हो भने जनताले तिनवटा कुरा, हातमा काम, गोजीमा दाम, बस्ने आफ्नै ठाउँ, यति तिनवटा कुरा खोज्या हो। आफ्नै ठाउँमा बसेर हातमा काम होस्, त्यो हातमा कामबाट गोजीमा दाम आओस् भनेपछि हाम्रा आर्थिक क्रियाकलापहरू, हाम्रा कार्यक्रमहरू चाहिँ यतातिर निर्देशित हुनुपर्ने ठाउँमा त्यसरी निर्देशित हुन नसकेको हुनाले हामीले चाहिँ जुन अपेक्षा गरेका छ आम जनताले, त्यो अपेक्षा चाहिँ यो घोषणापत्रहरूले कार्यान्वयन गर्न गाह्रो, कार्यान्वयन भइहाल्दा पनि कतिपय कुरामा 10-20% कार्यान्वयन हुँदाखेरि पनि नतिजा चाहिँ हामीले सोचे अनुसार, आम जनताले सोचे अनुसार दिन नसक्ने अवस्था छ। त्यस कारणले आम यो राजनीतिक दलहरूले र मतदाताले पनि अब यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ र मतदाता अलि अप्ठ्यारोमा छन्, किन भन्दा सबैले यस्तो यस्तो हाई फाई गरेर ल्याएछ, कसलाई छान्ने त भन्ने भएपछि अब हिजोको व्यवहार पनि हेर्नु पर्यो, व्यक्तिको व्यवहार पनि हेरौँ। हिजो त्यो घोषणापत्र मात्रै होइन, अब व्यक्तिको व्यवहार, हिजो के काम गर्थ्यो त्यो मान्छे, उमेर मात्र हेर्ने होइन, उमेर जुनसुकै होस्, पुरानो होस् नयाँ होस्, त्योभन्दा पनि हेर्नुपर्ने कुरा के हो भने उसको राजनीतिक दर्शन के हो, ऊ कति योग्य छ, हिजो समाजमा व्यवहार कसरी गर्थ्यो, जीवनशैली कस्तो छ, कार्यशैली कस्तो छ, उसमा भिजन कस्तो छ भन्ने कुरा चाहिँ हेरेर गयो भने अझ सजिलो होला। घोषणापत्र चाहिँ एउटा आधार चाहिँ हो, तर यसैबाट ठ्याक्कै उम्मेदवार चयन गर्न चाहिँ अब मान्छेहरूलाई अप्ठ्यारो परेको छ। हस् त, धन्यवाद।
नमस्कार दुवैजना प्रबुद्ध विद्वानहरूलाई पनि नमस्कार गरेँ मैले। डाक्टर साहब, दिपेन्द्रजी, उहाँहरूको अनुभव देशलाई अवश्य पनि काम लाग्छ भन्ने मलाई लाग्छ। र मैले अब उद्घोषक साथीले मलाई उहाँहरूको कुरोलाई पनि विश्लेषण गरिदिनुहोस् भनेर भन्नुभएको छ। उहाँ आफै एउटा संस्था, आफै इन्लाइटन्ड पर्सनालिटी हो। उहाँहरूको मैले के व्याख्या गर्नु छ र उहाँहरूले जे भन्नुहुन्छ त्यो नेपालको अर्थतन्त्रमा एउटा माइलस्टोन, एउटा कर्नर स्टोन, एउटा लेजेन्डरी ओपिनियन आउँछ उहाँहरूबाट। त्यो ओपिनियनलाई हामीले व्यवहारमा कति लान सक्छौँ भन्ने कुरो मात्रै हो। त्यसैले उहाँहरूको विषयमा मैले व्याख्या गरिरहनु पर्ने, थप चर्चा गर्नुपर्ने मलाई लाग्दैन। र म एक दुईवटा कुरा के राख्न चाहन्छु भने, पहिलो कुरो पार्टीहरूको घोषणापत्रमा अर्थतन्त्र भन्ने सन्दर्भ मैले बुझेँ। घोषणापत्र हरेक वर्ष हरेक चुनावमा घोषणापत्र आएकै छन्, तर ती घोषणापत्रहरू लागू भएका छैनन्। सबभन्दा पहिलो कुरो चाहिँ त्यो हो। त्यसैले मान्छेहरूले घोषणापत्र हेर्नै छोडे। अहिले किन पढ्ने र? चुनावमा भोट माग्नको लागि घोषणापत्र ल्याउने हो। चुनाव पछाडि साथीहरू त्यसलाई बिर्सिहाल्छन्, नेताजीहरूले, पार्टीहरूले। त्यसपछि त्यो घोषणापत्र किन हेर्ने भन्ने आम मानसिकता यस्तै छ। त्यसैले अहिले मान्छेले घोषणापत्र हेर्छन् जस्तो मलाई लाग्दैन, पहिलो कुरो। दोस्रो कुरो, घोषणापत्रमा धेरै हावादारी कुरा पनि हुन्छन् अहिले। कि त पुरा गर्नै गाह्रो छ त्यो 5 वर्ष अवधिमा, कि त पुरा गर्ने आधारहरू हुँदैनन्। अब जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, यो वर्ष पनि हावादारी कुरा थुप्रै आएका छन्। जस्तै नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले 100 खर्बको जिडिपी बनाउँछौँ भनेको छ। 100 खर्ब डलर, 100 खर्ब
डलर 100 अर्ब डलर, 100 अर्ब डलरको 145 खर्ब नेपाली।
नेपाली, 100 खर्ब डलर बनाउँछु भनेर भनेको छ दुईटा पार्टीले। ए बाबा, त्यसको निम्ति त्यो ठिक हो, त्यति बनाउनु पर्छ, हामी जाने त्यतै हो। 100 खर्ब होइन 200 खर्बको बनाऊ, 500 खर्बको बनाऊ, तर आधार त दिनु पर्यो नि त। 100 खर्ब डलरको तपाईँको जिडिपी बनाउनको लागि त्यही लेभलको इन्भेस्टमेन्ट चाहिन्छ कि चाहिँदैन? त्यही लेभलको इम्प्लोइमेन्टको जेनेरेट हुनुपर्छ कि पर्दैन? त्यही लेभलका कानुनहरूको संशोधन हुनुपर्छ कि पर्दैन? त्यही लेभलको ब्युरोक्रेटिक रिस्ट्रक्चरिङ हुनुपर्छ कि पर्दैन? होइन, दिपेन्द्र दाई र चन्द्रमणि डाक्टर साहबले ब्युरोक्रेसी डेभलपमेन्ट फ्रेन्डली छैन भन्नुभयो। यो त सबैले बुझेको कुरो हो नि। अनि डेभलपमेन्ट फ्रेन्डली बनाउनलाई के गर्नुपर्छ भन्ने त्यो स्ट्राटेजी पनि त आउनु पर्यो नि त। हामी कहाँ यत्रो टप हेभी, टाउको ठुलो भएको ब्युरोक्रेसी छ, हामी टप हेभी ब्युरोक्रेसी भन्छौँ यसलाई। यहाँ हाम्रा ब्युरोक्रेट्सहरूले काम गर्दैनन्, थाहै छ। 25 वर्ष, 32 वर्ष कि 28 वर्ष, कति 20-22 वर्षसम्म त तलब त्यसै खान पाइन्छ, अनि काम गरे बापत त टेबल मुनिबाट पैसा लिने हो, होइन? र हाम्रो ब्युरोक्रेसी चाहिँ खोट देखाउने खालको छ भनेर डाक्टर साहबले बरु क्लियरसँग भन्नुभएको छ, उसले सपोर्ट गर्दैन पिपुललाई, अनसपोर्टिभ, अनकोअपरेटिभ ब्युरोक्रेसी छ हामीसँग, त्यो सबैले देखाएको छ। स्वार्थी ब्युरोक्रेसी छ, सेल्फिस ब्युरोक्रेसी छ हामीसँग। हाम्रो ब्युरोक्रेसी प्रमोसन खोज्छ, हाम्रो ब्युरोक्रेसी हट प्लेसमा ट्रान्सफर खोज्छ, हाम्रो ब्युरोक्रेसी बाहिर पढ्न जान खोज्छ र त्यहाँबाट डलर आर्जन गर्न खोज्छ। हाम्रो ब्युरोक्रेसी लुप होल खोजेर, कानुनको लुप होल खोजेर साइड बिजनेस गरेर पैसा कमाउन खोज्छ। हाम्रो ब्युरोक्रेसी करप्सन गर्न खोज्छ, करप्सनलाई ऊ बढावा दिन्छ। हाम्रो ब्युरोक्रेसी त यही हो नि त। यो ब्युरोक्रेसी डेभलपमेन्ट फ्रेन्डली छैन, डेभलपमेन्ट एजेन्सी फ्रेन्डली छैन, डेभलपमेन्ट गर्ने इन्फ्रास्ट्रक्चर फ्रेन्डली छैन। यो ब्युरोक्रेसीलाई चेन्ज गर्ने आधार के दिए त एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीका साथीहरूले के दिनुभयो? त्यसैले खालि हचुवाको भरमा 100 खर्ब डलरको बनाउँछु, 200 खर्ब डलरको बनाउँछु अथवा 500 खर्बको बनाउँछु भनेर यो हचुवामा हामी यसलाई चाहिँ के भन्छौँ भने इकोनोमिक्समा एउटा टर्म छ, फेक प्रमिस। यो सबै फेक प्रमिस हो। एउटा युवा केटाले केटी फकाउने बेलामा आकाशको तारा तिमीलाई झारिदिन्छु भने जस्तै हो, यो त्योभन्दा फरक केही पनि होइन। त्यसैले हामीले भन्यौँ तिमी आधार देऊ न। अब धेरैलाई लाग्छ 100 खर्ब डलरको कहाँ हुन्छ हाम्रो जिडिपी, सजिलोसँग हुन्छ, नहुने होइन, तर तिमीले इन्भेस्टमेन्ट त गर्न दिनु पर्यो नि त मान्छेलाई, अलिकति कानुनी शासन त लागू गर्नु पर्यो नि त, तिम्रा कानुनहरूमा सुधार त गर्नु पर्यो नि त। त्यो कानुनको सुधारतिर केही नलाग्ने। म तपाईँलाई एउटा मात्रै भन्छु, नेपालमा एफडिआई किन आएन भन्दाखेरि 91वटा यो प्रोसिजरहरू, रुल रेगुलेसन, नियमावली र कार्यविधि, नियमावली र 91वटा कार्यविधि र नियमावली संशोधन नगरिकन नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनै सक्दैन। 91वटा त्यो नियमावलीहरूले त्यसलाई रोकेको छ, एक ठाउँमा मात्रै छ र विभिन्न मन्त्रालयमा ती नियमावली र कार्यविधिहरू छन्, त्यसले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा आउन सक्दैन। तर काङ्ग्रेसले त्यो कुरो उठाउँदैन, एमाले त्यो कुरो उठाउँदैन, रासोपा नीतिमा सुधार गर्छु भनेर भन्दैन। अनिखेरि साथीहरूले गफ दिएका छन् के भनेर म यति बनाउँछु, इन्भेस्टमेन्ट बढाउँछु भनेर। त्यसैले यो हावादारी गफ अब जनताले पत्याउँदैनन् जस्तो मलाई लाग्छ। र अर्को कुरो, तपाईँले 25,000 ऋण मिना भनेर नेकपा एमाले भनेको छ। गरिबलाई ऋण मिना गर्नुपर्छ, त्यसमा नो भन्नुपर्ने कुरो के छ र? तर ऋण मिना गर्दाखेरि तिम्रो वैकल्पिक आय स्रोत पनि त तिमीले बनाउनु पर्यो नि। त्यो कम्पेन्सेसन हामी योबाट गर्छौँ भनेर वैकल्पिक आय स्रोत दिनु पर्दैन। तपाईँले 20 करोड रुपियाँ कि 20 लाख रुपियाँ ऋण दिन्छु विद्यार्थीलाई भनेर भनेको छ नेकपा एमाले। ठिक छ, 20 लाख रुपियाँ ऋण दिने, तर त्यो ऋणको रिपेमेन्ट कलेजहरूले कसरी पैसाको भुक्तानी पाउँछन्? यदि विद्यार्थीलाई 20 लाख रुपियाँ ऋण दिएर पढाउने हो भनेदेखि सरकारी क्याम्पसहरू किन चाहियो, सरकारी युनिभर्सिटी किन चाहियो? सबैले ऋण लिन्छन्, पढ्छन्। तिम्रो प्रस्तुता चाहियो के? त्यो प्राइभेट क्याम्पसमा पढ्नेको मात्र लागि मात्रै हो? किनकि सरकारमा आरआरमा पढ्न त 20 लाख रुपियाँ चाहिँदैन। अनि तिम्रो त्यो 20 लाख रुपियाँ कसको निम्ति छुट्याएको? प्राइभेटमा पढ्नको लागि मात्रै छुट्याएको हो कि त्यो सरकारीको लागि पनि छुट्याएको हो? कसको लागि छुट्याएको हो? एउटा क्ल्यारिटी चाहिँदैन। साथीहरूले एमाले, काङ्ग्रेस सम्भवतः माओवादी सबैले एउटै कुरो भनेका छन्, $3000 बनाउँछु भनेर आम्दानी मान्छेहरूको। $3000 बनाउनलाई तिमीले काठमाडौँलाई जम्मा 8 घन्टा खोल्छौ, 10 बजे पछाडि तिम्रो पुलिसले लगेर बन्द गरिदिन्छ। अनि $3000 गर्न त आम्दानी गोजीमा मान्छेको पैसा जानु पर्ला नि त। गोजीमा पैसा जान, उसको वालेटमा, पिपुलको वालेटमा पैसा जानलाई के हुनु पर्यो? रोजगारी सिर्जना हुनु पर्यो। रोजगारी पनि अहिले 8 घन्टा 10 घन्टा काम गरेका छन्, तिनलाई अन्त काम गर्ने अवसर दिनु पर्यो। त्यसको निम्ति सहरहरू नेपाल 24 घन्टा खुल्ला हुनु पर्यो। त्यसको निम्ति व्यापक रूपमा बिजुली र सेक्युरिटी दिनु पर्यो। हो, ती आधारहरू चाहिँ केही नदिने, तर हचुवाको भरमा म $3000 बनाउँछु, पर क्यापिटा इन्कम चाहिँ म बढाउँछु भनेर कसरी बढ्छ र विश्वास गर्ने आधार हेर्नुहोस्। राजनीति भनेको चाहिँ क्रेडिबल हुनुपर्छ। मैले बुझेको क्रेडिबिलिटी, तिमीले भनेको कुरो विश्वसनीय हुनुपर्छ। भन्ने एउटा गर्ने अर्कै गर्न त कहाँ हुन्छ र? जस्तै सरकार, नेपालका सरकार सबै ढाँटमा आधारित सरकार हुने, ढटुवाहरू हुन्, ढटुवा मान्छेहरूले सरकार बनाइरहेछन् अहिलेसम्म। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। के इन्सुरेन्स गरेको छ, हेल्थ इन्सुरेन्स गरेको छ मान्छेहरूको, तर आज कुनै पनि हेल्थ इन्सुरेन्सको पैसा पेमेन्ट मान्छेले पाएका छैनन्। अस्पतालहरूले त्यो हेल्थ इन्सुरेन्सको पैसा रोक्न थाले, हामी इन्स्योर गर्न सक्दैनौँ, त्यसको ट्रिटमेन्ट हामी गर्दैनौँ भनेर। हामीले त्यति पनि गर्न सकेका छैनौँ। बाँकी कुरो ट्राफिक लाइट हामीसँग छैन। अहिले मान्छेले धेरै कुरो हेर्दैन, तिम्रो देशको इकोनोमी कस्तो छ भनेर धेरै कुरो हेर्नै पर्दैन, तिम्रो ट्राफिक लाइटबाटै थाहा हुन्छ। हामी कहाँ कहिले एउटा बत्ती झिम्किन्छ, कहिले अर्को बत्ती झिम्किन्छ, यीबाट थाहा हुन्छ नेपालको इकोनोमी कस्तो छ, नेपालका मान्छेहरूको म्यानेजरियल स्किल कस्तो छ, डिसिसन गर्ने क्षमता कस्तो छ, कुन क्वालिटीको छ, यहाँको इकोनोमी कस्तो होला, यहाँका मान्छेहरूको पभर्टी कस्तो होला।
यहाँ पोभर्टी हटाउँछु भन्छन् साथीहरू, पोभर्टी हटाउनलाई रोजगारी दिनु पर्यो, पोभर्टी हटाउनलाई किसानलाई खेत दिनु पर्यो, किसानलाई इरिगेसनको सुविधा, सिँचाइको सुविधा दिनु पर्यो, किसानलाई मल दिनु पर्यो, किसानलाई टेक्नोलोजी दिनु पर्यो, किसानलाई पढ्ने स्कुल दिनु पर्यो। छ किसानको स्कुल खोल्छु भनेर कसैले भनेको छ? राम्रा राम्रा बोका बाख्रा पाल्ने, ठुल्ठुला दुध दिने भैँसी पाल्ने, धेरै धेरै फल्ने मकैका घोगा ठुल्ठुलो हुने मकै लगाउन सिकाउँछु भनेर किसानको स्कुल चाहियो नि। खोइ किसानको स्कुल, स्कुल फर फार्मर्स। दुनियाँमा साथीहरू थुप्रै विदेश जानुभएको छ, अन्त जानै पर्दैन। मरुभूमिमा होइन इजरायलले कसरी उत्पादन गरेको छ र त्यहाँका किसानहरूलाई स्कुल मार्फत कसरी एजुकेट गरेको छ त्यो सिकेर आउँछन् नि त साथीहरूले, हेरेर आएको छन् नि त इजरायल त, तर यहाँ गर्दैनन्। त्यसैले उत्पादन बढाउने गफ गरेर मात्रै हुँदैन, के पनि नदिने अनि गफ मात्रै गर्ने। र म अन्त्यमा के भन्छु भने हामीले हाम्रो मूलभूत डाइरेक्सन नै ठिक छैन, हामी सही दिशामा छैनौँ। स्पिडले माने राख्दैन, तपाईँको डाइरेक्सन ठिक हुनुपर्छ। डाइरेक्सन ठिक छ भने कछुवा गतिमा नि तपाईँ सही दिशामा अगाडि बढ्नुहुन्छ। हाम्रो अर्थतन्त्र र हाम्रा जे जति वादाहरू छन्, बाचाहरू छन्, घोषणापत्रमा उल्लेखित, ती सबै गलत दिशामा छन्। कसरी गलत दिशामा छन् म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, म यहाँहरूको समय धेरै लिन चाहन्न। हामीले सेक्युरिटी जनताले पाउनुपर्ने सेक्युरिटीमा बजेट खर्च गर्नु पर्थ्यो। हामीले सेक्युरिटीमा कम्तीमा पनि 5% बजेट छुट्याउनै पर्छ जनता सेक्युर हुनको लागि। हिजो अस्ति यत्रो आग लागि भयो, किन आग लागि भयो? पुलिसले कारवाही गरेन, बन्दुक भएन। हिजो अस्ति नारायणघाटमा बस दुर्घटना भयो, त्यहाँ तपाईँको हेर्ने टर्च लाइट पनि कोहीसँग छैन, पेन किलर छैन, त्यहाँ वरिपरि मान्छेलाई पेन किलर उपलब्ध हुन नसक्ने रहेछ, टर्च लाइट उपलब्ध नहुने रहेछ, डिटोल यो घाउ भयो भने डिटोल छैन, होइन, पेन सफरिङ गर्ने ब्यान्डेज छैन, रगत बग्दाखेरि लाउने ब्यान्डेज त्यहाँ वरिपरि भएन र त्यसरी मान्छे मरे भनेर एउटा न्युजमा त्यसरी भनेको छ। बेसिक तपाईँ ठुल्ठुला ट्रमा सेन्टर खोल्छु, अस्पताल खोल्छु भनेर गफ दिनुहुन्छ, तर तपाईँले स्वास्थ्यको क्षेत्रमा मान्छेलाई ब्यान्डेज पनि दिन सक्ने स्थिति रहन्छ नि त, होइन? टाउको दुखिरहेको छ, हात भाँचिएको छ, पेन भइराखेको छ, मान्छे रोइरहेको छ, आवाज सुनिन्छ, तर त्यहाँ जान सक्ने क्षमता राख्दो रहन्छ हाम्रो रेस्क्यु टिमले। हामीसँग त्यो क्षमता पनि रहन्छ। र मान्छे अकालमा 18 जना मान्छे त अकालमा मरे भन्ने कुरो हिजो टेलिभिजनहरूले, न्युजका मिडियाहरूले भने। हाम्रो क्षमता त त्यही रहेछ नि त, हामी कहाँ रहेछौँ त भन्ने कुरो त्यहाँबाट बुझ्नु पर्यो नि। हाम्रा पिपुलहरू रोड ट्राफिक एक्सिडेन्टमा कसरी मारिएका रहेछन् र राज्य कति उदासीन रहेछ भन्ने कुरो त त्यहाँबाट देखिन्छ नि त। त्यसैले हामीले के भन्यौँ भने तपाईँ सेक्युरिटीमा अलिकति बजेट 5% बजेट तपाईँको जुन बजेट एलोकेट हुन्छ, मैले जिडिपीको भने होइन, बजेटको 5% तपाईँले सेक्युरिटीमा खर्च गर्नुहोस् न। विश्वको अभ्यास हो यो, चाहे तपाईँ अमेरिका जानुहोस् चाहे युरोपका देशहरूमा जानुहोस्। त्यस्तै जस्टिसमा तपाईँले 5% खर्च गर्नै पर्छ। मान्छेले न्याय पाएनन् यहाँ, न्याय नपाएपछि मान्छे, एउटा मान्छेले न्याय पाएन भने सत्ता परिवर्तन गर्न काफी छ। यहाँ त मास मासले न्याय पाउँदैन, लाखौँ लाखले न्याय पाउँदैनन्, अनि यहाँ सत्ता परिवर्तन हुँदैन, 10-10 वर्षमा आगो लाग्दैन। त्यसैले मान्छेले जस्टिस पाएनन्। तपाईँ बजेटमा जस्टिसको कुरा गर्नुहोस्, बजेटमा छुट्याउँ 5% बजेट छुट्याउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय अभ्यास हो यो। इन्फ्रास्ट्रक्चरमा तपाईँले 50%, तपाईँको बजेटको 50% कुरो इन्फ्रास्ट्रक्चरमा छुट्टिनै पर्छ। यदि तपाईँ देश विकास गर्ने कुरा गर्नुहुन्छ भने, देशलाई समुन्नत पार्न चाहनुहुन्छ भने तपाईँको बजेटमा 50% इन्फ्रास्ट्रक्चरमा जानै पर्छ। तपाईँको कहाँनिर गएको छ? 19 खर्बको बजेटमा साथीहरू म आग्रह गर्न चाहन्छु, नेपालले 2 खर्ब पनि खर्च गर्दैन, अनि देशको विकास भएन, रोड बनेन, सडक छैन, यातायात छैन, केही छैन भनेर नभन्ने किन? त्यसैले तपाईँले 50% बजेट तपाईँ इन्फ्रास्ट्रक्चरलाई छुट्याउनुहोस्। र सोसल सेक्युरिटी हाम्रो जस्तो देशमा अत्यन्तै गरिब र विपन्नहरू बस्छन् र तपाईँले दिएको 4000ले नै मान्छेले गुजारा गरिरहेको स्थिति पनि छ अहिले। सोसल सेक्युरिटीमा अर्को 10% छुट्याउनुहोस् र तपाईँले गभर्मेन्ट कन्जम्सनमा 20% भन्दा माथि जानै हुँदैन। तपाईँका कर्मचारीले खाने तलब, नेताले खाने तलब, नेताले गाडी चढ्ने पैसा 20%बाट बढ्नु हुँदैन। यो राम्रा देशहरूको OECD country भन्ने एउटा देशहरूको समूह छ। मैले विकसित देशको अभ्यास मात्रै कुरा गर्न चाहेको। त्यो OECD कन्ट्रीमा गभर्मेन्टको कन्जम्सन भनेको उनले खाने तलब, उनको गाडी, उनको भत्ता, उनको स्यालेरी आदिमा खर्च हुने जम्मा 20% हो। तर विडम्बना नेपालमा तपाईँको टोटल बजेट जति रेभिन्यू उठ्छ, 10 खर्ब जति रेभिन्यू ट्याक्सबाट पैसा उठ्छ हाम्रो, ट्याक्स नन ट्याक्सबाट 10 खर्ब जति मोनिटरी भ्यालुको पैसा हामीसँग उठ्छ, तर 11-12 खर्बभन्दा बेसी, 12 खर्बभन्दा बेसी त स्यालेरीमा जान्छ। अनि यो देश विकास भएन भनेर तपाईँ भन्नुहुन्छ र घोषणापत्र लामा लामा ल्याउनुहुन्छ, कसलाई झुक्क्याउन खोजेको यो? त्यसैले म के भन्छु भने तपाईँको त्यसको निम्ति तपाईँले के गर्नु पर्यो? रिस्ट्रक्चरिङ गर्नु पर्यो। ब्युरोक्रेसीलाई रिस्ट्रक्चरिङ, डाउन साइजिङ नगरिकन हुँदैन। डाउन साइजिङ मात्रै गरेर पुग्दैन। नेपालको ब्युरोक्रेसीलाई रिडाइरेक्ट पनि गर्नुपर्छ। दिशाविहीन भएको, गलत दिशामा गएको ब्युरोक्रेसीलाई हामीले सही दिशामा ल्याउनु छ र ब्युरोक्रेसीलाई डाउन साइजिङ गर्नु छ, सिभिल सर्भिसलाई डाउन साइजिङ गर्नु छ र सरकारले जुन कन्जम्सन गर्छ त्यो पैसा 20% बजेटभित्र राख्नुपर्छ। त्यसको निम्ति तपाईँले ब्युरोक्रेसीमा सुधार नगरिकन हुँदैन। सरकारबाट तलब खाने मान्छेहरूको सङ्ख्यामा सुधार नगरिकन हुँदैन। त्यसको निम्ति सांसदको सङ्ख्या घटाउनु पर्ला, त्यसको निम्ति प्रदेश संरचनाहरूलाई रिभ्यू गर्नु पर्ला, त्यसको निम्ति लोकल संरचनाहरूमा रिभ्यू नम्बर त्यसको सङ्ख्यामा रिभ्यू गर्नु पर्ला। तपाईँ त्यो के पनि नभन्ने अनिखेरि भन्ने म एकदम बजेट ल्याउँछु होइन, देशको विकास गर्छु भनेर। त्यसैले मैले आधार छैन भन्न खोजेको। मैले नेपालले अर्को तपाईँले टोटल सेभिङ, तपाईँले 10% सेभिङ नगरिकन कुनै पनि देश बन्दैन। तपाईँ अन्त जानै पर्दैन। तपाईँले कमाएको सम्पूर्ण पैसा खर्च गर्नुभयो भने तपाईँ बिरामी भएको बेला उपचार कसले गर्छ तपाईँलाई? तपाईँ 10,000 कमाउनुहुन्छ भने कमसेकम 1,000 तपाईँले सेभिङ गर्नै पर्छ।